लुतो फाल्ने यो बेला पोहोर सरकार परिवर्तन भएको थियो। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच लुतो फालाफाल जस्तै भएको थियो। त्यो विषयलाई समेटेर मैले व्यङ्ग्य लेखेको थिएँ पोहोर उज्यालोअनलाइन.कममा। त्यसलाई नोटबुक एलएम एआईले पोडकास्ट बनाएको छ आफ्नै भाषामा। सुन्नुहोस् त्यो पोडकास्ट।
नमस्कार, आज हामी नेपालको अहिलेको राजनीतिक अवस्थालाई अलि फरक कोणबाट हेर्दैछौँ।
नमस्ते। के छ आजको विषय?
एउटा व्यङ्ग्यात्मक लेख छ मिलन तिमिल्सिनाको, बालकोट र खुमलटारको लुतो फाल्ने रमझम भन्ने।
ए, लुतो फाल्ने रमाइलो शीर्षक।
हो नि, यसले हाम्रो त्यो साउने सङ्क्रान्तिमा लुतो फाल्ने परम्परालाई हैन, नेताहरूको राजनीतिक दाउपेच, आरोप प्रत्यारोप देखाउने ऐना जस्तो बनाएको छ।
बुझे, मतलब सांस्कृतिक कुरालाई राजनीतिक व्यङ्ग्यमा प्रयोग गरिएको।
हो, खास गरी ओली, प्रचण्ड, देउवा बीचको समीकरण अनि उहाँहरूको काम गर्ने तरिकालाई कसरी देखाएको छ त्यो हेरौँ न।
ठिक छ, पृष्ठभूमि त त्यही बालुवाटारको सत्ता परिवर्तनै होला है, प्रचण्ड बाहिरिनु ओली भित्रिनु।
हो, त्यही घटना वरिपरि घुमेको छ यो व्यङ्ग्य।
यो त साँच्ची नै एउटा चलाक प्रयोग हो नि सांस्कृतिक परम्पराको। हामी त फलफूल वनस्पति फ्याँक्छौँ नि लुतो भनेर, तर यहाँ त लेखकले नेताहरूलाई के रे उथलपुथल, आक्रोश, छलछाम जस्ता राजनीतिक फोहोर पो फ्याँक्न लगाउनु भएको छ।
हो त, एकदम परम्परालाई नै राजनीतिक टिप्पणीको माध्यम बनाइएको छ। निकै शक्तिशाली लाग्यो मलाई त।
छ, सुरुवात चाहिँ कताबाट भएको छ लेखमा?
लेख सुरु हुन्छ देउबाजीबाट। ओलीसँग नयाँ समीकरण बनाएपछि बालकोट पुग्नु भएको छ, तर ढुक्क चाहिँ हुनुहुन्न।
ए, किन नि?
एकातिर प्रचण्डको त्यो छलछामको डर, अर्कोतिर हैन ओलीसँग पनि पछि के होला, धोखाधडी हुन्छ कि भन्ने शङ्का। उहाँले लुतो फाल्दा नाङ्लोमा एमालेसँगको त्यो गोप्य सहमति पत्र अनि ज्योतिषीको चिना राखेको कुराले नै मनस्थिति देखाउँछ क्या।
ए हो र, गोप्य सहमति पत्र नै, अनि ज्योतिषीको चिना पनि, मतलब भविष्यप्रति एकदमै चिन्तित देखिनुभयो है।
हो नि। अनि रमाइलो कुरा के छ भने लुतो फाल्दा ओली र गगन थापाको नाम जप्नुभयो रे, अनि राष्ट्रपतिको फोटो हेरेर हाँस्नुभयो।
ए, गगनको नाम पनि अनि राष्ट्रपतिको फोटो हेरेर हाँस्नु, यसको के अर्थ होला खै?
अनि प्रचण्डको फोटो भएको राँको चाहिँ खुमलटारतिर फाल्दै लौ लैजाऊ यो उथलपुथल भन्नुभयो रे।
ए बाबा, गठबन्धन फरिएपछिको तिक्तता प्रष्टै देखियो नि, तर फेरि नयाँ सम्बन्धमा पनि आशा र आशंका दुवै होइन त?
हो, त्यही गठबन्धन अङ्कगणितमा बने पनि भावनात्मक तहमा त कति जटिल हुँदो रहेछ भन्ने देखायो यसले।
त त्यसपछि पालो कसको आयो? ओलीजीको।
हो, बालकोटमा ओलीको पालो। उहाँ त सुरुमै भन्नुहुन्छ, लुतो त अस्ति संसदमै फालेको।
हाहा, उहाँको त शैली नै त्यही हो नि, राजनैतिक व्यङ्ग्य।
अनि फेरि उखान टुक्का, लुतेलाई काउसाको मालिस भन्दै। तर उहाँले फ्याँक्न खोजेको लुतो चाहिँ के त भन्दा चुच्चे नक्सा, रेलका आश्वासन, देउबासँगको सहमति अनि संविधानको धारा 76(2)
जस अन्तर्गत गठबन्धन बन्यो। ए, मतलब उहाँका राजनैतिक मुद्दा र उपलब्धिहरू अनि बोझहरू पनि।
हो, सबै सम्झनुभयो। तर महत्त्वपूर्ण कुरा के छ भने उहाँले पनि प्रचण्ड र माधव नेपालको फोटो चाहिँ खुमलटारतिरै फाल्नुभयो।
ए, बदला भाव।
मलाई लुतो फाले झैँ फाल्ने लुते बाहुनहरू भन्दै अनि छलछाम र उथलपुथल उतै लैजा भन्नुभयो रे।
यहाँ व्यक्तिगत रिस मात्रै होइन, शक्तिमा फर्किँदाको त्यो आत्मविश्वास अनि पुरानो घाउ कोट्याउने बानी पनि देखियो है।
हो त, यो व्यक्तित्वको टकराव पनि हो।
अनि खुमलटारमा प्रचण्डजीले के गर्नुभयो त राको पुगेपछि?
उहाँ पनि कहाँ चुप बस्नुहुन्छ। उहाँको नाङ्लोमा चाहिँ माधव नेपाल र रविको फोटो।
ए, माधव र रवि,
अनि गोजीबाट उथलपुथल र छलकपटको मन्त्र लेखेको कागज झिक्नुभयो रे। यो त झन् कस्तो साङ्केतिक।
एकदमै साङ्केतिक। अनि उहाँको जवाफ चाहिँ त्यो झन रमाइलो होला।
जवाफ त झनै रोचक छ। उहाँले राको बालकोटतिरै फर्काउनुभयो अनि भन्नुभयो रे, बालकोटेको पिलो, बुढा नीलकण्ठको खटिरो आफै राख।
ए।
अनि तर बालुवाटारको लुतो चाहिँ पालै पालो मलाई दिँदै गर है काङ्ग्रेस एमाले।
ओहो, यो त व्यङ्ग्यको टुप्पो नै भयो नि। मतलब अरूलाई जेसुकै भने पनि सत्ताको केन्द्र चाहिँ छाड्न नहुने।
हो नि, बालुवाटार चाहिँ चाहियो रे। समग्र राजनीतिबारे नै केही भन्छ।
होइन, मलाई त यो अलि गहिरो नै लाग्छ। यसले के देखाउँछ भने हाम्रो नेतृत्व समस्याको जड फाल्नुभन्दा पनि हैन दोषारोपणको फोहोर चाहिँ एकअर्कालाई फाल्नमै व्यस्त छ क्या। अनि प्रचण्डको त्यो अन्तिम टिप्पणीले त झन् के भन्छ भने यो शक्ति समीकरणको खेल कहिले नसकिने चक्र जस्तो भयो। मूल मुद्दा एकातिर, सत्ताको कुर्सी अर्कोतिर, सधैँ सत्ता नै प्राथमिकतामा।
हो, शक्ति केन्द्रित मानसिकताको ऐना जस्तो भयो।
बिल्कुल।
यो विमर्शले हामीलाई सोच्न बाध्य बनायो कि नेताहरूको यो सांकेतिक लुतो फाल्ने कामले कहिले वास्तविक राजनीतिक शुद्धिकरण ल्याउला त?
त्यो महत्त्वपूर्ण प्रश्न हो।
कि यो केवल वही पुरानो सत्ताचक्र, त्यो कुर्सी घुम्ने खेलको अर्को एउटा अध्याय मात्रै हो? यो प्रश्न अब श्रोताहरूले पनि सोच्न सक्नुहुन्छ।